धेरै ठुलो जिम्मेवारी काँधमा आछ। युवा पुस्ता युवा पुस्ता भनिराखेको छ। युवा पुस्ताको पनि सबैले मन पराएको मान्छे सञ्चार मन्त्री हुनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
मलाई एकदम खुसी लाग्यो। मुलुकको ऐतिहासिक कालखण्ड यसरी आयो। अब जेनजी आन्दोलनले जुन खालको परिवर्तन माग गरिरहेको छ देश र जनताको लागि, जति बलिदानी भयो, जति रगतहरू बग्यो, जति शहादत भए, जति घाइतेहरू छन्, जति संरचनाहरू तोडफोड र ध्वस्त भएका छन्, यति बेला मेरो मन मस्तिष्कमा एउटा त्यो मडारिरहेको छ। अर्कोतर्फ मुलुकले परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तन गर्ने सन्दर्भमा सम्पूर्ण नेपाली जनताको तर्फबाट, युवाहरूको तर्फबाट, जेनजीहरूको तर्फबाट र आम सरोकारवालाहरूको तर्फबाट एउटा नेतृत्वदायी र समन्वयकारी भूमिका निर्वाह गर्ने हिसाबले जुन नेपाली जनताले, युवाले, जेनजीहरूले र समग्र देशले मेरो आवश्यकता महसुस गर्यो र तपाईँहरू आफैले सबैले चाहिँ यसरी मलाई एउटा सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा पठाउनु भएको छ। अब यो जिम्मेवारीलाई हामीले कुराले भन्दा कामले यसलाई पुरा गर्नुपर्नेछ। त्यो बाटोतर्फ हामी अगाडि बढ्नुपर्छ। सरकार एक्लैले पनि केही गर्न सक्दैन र सरकारको साथमा हाम्रा राज्यका सबै निकायहरू, त्यसपछि तपाईँहरू जस्तो चाहिँ नि एउटा समाजको अग्रणी भूमिकामा रहेर एउटा सांस्कृतिक, साङ्गीतिक, सामाजिक अभियान जुन रूपमा तपाईँहरूले चलाइराख्नु भएको छ, यी अभियान मार्फत पनि मुलुकलाई एकताबद्ध गर्ने कुरा र देशमा परिवर्तन ल्याउने कुराहरूमा सबैलाई जोडेर अगाडि बढ्नुपर्छ। त्यसमा भूमिका रहोस् र तपाईँहरूको साथ र सबै जनताको साथ पनि रहोस् भन्ने मलाई लागेको छ र हामी सबैले मिलेर परिवर्तन गर्नको लागि चाहिँ अगाडि बढ्यौँ भने सम्भव छ। हुन्छ, ल, thank you, thank you.
एकदम बधाई छ है हजुरलाई। दर्शकवृन्द, यो फरक परिस्थिति छ। देशले भ्रष्टाचार मुक्त अवस्था खोजिरहेको छ र यही भ्रष्टाचारका कारणले, व्यथितिका कारणले जनतामा नैराश्यता छाएर युवा जुरुक्क उठेर एक्कासी यो सत्तालाई फेरबदल गरिदिएका छन्। अहिलेको सरकारलाई हामी सबै मिलेर सफल बनाएनौँ भने सबैलाई दुर्भाग्यपूर्ण हुनेछ। त्यसकारण संयमित भएर अरूले खेल्न सक्छन्, त्यस्ता ती चरहरूलाई हामीले एक कदम हामी बिचमा हामीले झुकेर अथवा हामीले नै आफ्ना कमी कमजोरीहरू प्रत्येकले पछाडि फर्केर सम्झेर यो देशको निकास दिनुपर्दछ र भावी भाग्यरेखा कोर्ने मात्र मन्त्रीलेहरू मात्र होइन, सबैको सहभागिताले सबैले साथ दिएर हरेक दलका व्यक्तिहरूलाई पनि दलै यहाँ क्यान्सल भएका छैनन्, तर तपाईँ पनि परिमार्जित हुनुहोस्, सबैजना सचिम, सबै सुध्रिम, पछि निर्वाचन पछाडि जसलाई जनताले मन पराउँछन् त्यो आउँछ, त्यही अनुसार अगाडि बढ्छ। कुरो यही हो, सबैजना थोथोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर। तर यो सरकारलाई हाम्रो शुभकामना छ। यी सबै चर्चरहरूलाई टाल्दै सबै जनमनलाई तेरो र मेरो, यसको र उसको नभनिकन, प्रतिशोधको हिसाब नलिकन सबैलाई समेटेर नेपाल र नेपाली हामी हौँ भन्ने गर्व गर्ने खालको माहौल बनाऊ र प्रत्येकले यो पार्टी ऊ पार्टी, यो दल ऊ दल, यो जाति ऊ जाति, यसको उसको भन्दा पनि नेपाली भएर अगाडि बढ्ने शक्ति मिलोस्। सबै नेतृत्वहरूलाई त्यस्तो खालको शक्ति आओस्। संयमता नै सबैभन्दा ठुलो कुरो। कार्यक्रम इन्द्रेणी सबै मन्त्रीज्यूहरूलाई र हाम्रो सञ्चार क्षेत्रमा विशिष्ट योगदान गर्नुभएका हाम्रा प्रिय मित्र सञ्चार मन्त्री हुनुभएको छ जगदीश खरेल, यहाँको टिमलाई हार्दिक हार्दिक शुभकामना इन्द्रेणीका।